के हाम्रा होटल सेक्टरका सबै स्टकहरू काम नलाग्ने भएका हुन् त? आउनुहोस्, Q3 को रिजल्ट पछि होटल सेक्टरका कुनै स्टक किन्न लायक छन् कि छैनन् हेरौँ, अथवा 1 2 3 नम्बर ऱ्याङ्किङ पनि गरौँला। तपाईँलाई धेरै धेरै नमस्कार तथा स्वागत छ यो आजको एनालिसिस भिडियोमा। र यो पछि चाहिँ हाम्रो सेक्टर एनालिसिस सिद्धियो। त्यसपछि मैले अर्को चाहिँ ओभरअल नेप्सेकै एनालिसिस Q3 पछि 1 2 3 गरेर ऱ्याङ्किङ गर्दा कस्तो हुन्छ भनेर पनि हेर्छु, त्यो तपाईँहरूको रिक्वेस्ट पनि हो। र सुरु गर्नुभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब तपाईँलाई मैले मेरो कम्प्युटर स्क्रिनमा लगेँ। सधैँ जस्तै यहाँ सिम्बल राखेको छु। फिस्कल इयर सबै Q3 को आइसक्यो। इपिएस रिपोर्टेड भनेको यही नि हो, अनि यो आरओई रिपोर्टेड भनेको त्यही ल्याटेस्ट Q3 को आरओई तपाईँले अन्तिममा हेर्दा हुन्छ। 10% भन्दा कम आरओईको मतलबै छैन भन्थेँ मैले, यहाँ दुईवटा 10% भन्दा माथि देखा परे। त्यसपछि बुक भ्यालु यहाँ छ, 100 भन्दा कम भएकोलाई हामीले वास्तै नै नगर्ने भन्छौँ। तर यो भनेको चाहिँ यहाँ तपाईँलाई म एउटा चिज चाहिँ देखाउँछु ल। यो 6.25 थियो, यो 10 रुपियाँको सेयर फेस भ्यालु भएकोले गर्दा मैले 10लाई गुणा गरेर यति बनाएँ, र यो बुक भ्यालुलाई पनि हामीले 10ले गुणा गरेर 267.3 गर्नुपर्ने हुन्छ। सबैलाई 100सित कम्पेयर गर्नु पऱ्यो नि त, अरूको चाहिँ फेस भ्यालु 100 छ अनि यो 10 छ, त्यो अनुसार नै मैले मिलाउँदाखेरि त्यस्तो देखियो। यो इपिएस टिटिएम भनेको छ, यसलाई नहेरौँ। यहाँ पनि त्यो गर्दाखेरि 64 रुपियाँ 20 पैसा लेख्नुपर्छ। यो भनेको चाहिँ 12 मन्थ रोलिङ हो। यो पी चाहिँ रोलिङ होइन है, पी चाहिँ मैले आफै निकालेको पी हो। त्यसले गर्दाखेरि यसलाई मैले ल्याटेस्ट पी चाहिँ निकालेको हुनाले मैले यहाँ एउटा कलर यस्तो दिएर राखेँ। पिबी त्यो सिस्टमले निकालेको अथवा नेप्से अल्फाले निकालेको यो पिबी पनि हामीले अहिले नै निकाल्न चाहिँ सकिन्छ। जस्तो तपाईँले पिबी आफै निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, प्राइस टु बुक भ्यालु हो नि त। सो प्राइस कति छ, हाम्रो प्राइस छ इजिकल टु यति छ, बुक भ्यालु कति छ यहाँ छ, यसरी निकाल्ने हो। प्राइस टु बुक भ्यालु यही भइहाल्यो, त्यति नै आउँछ आउनु चाहिँ। जस्तो यहाँ 8.02 छ, कति आयो हेर्नु है, ऊ त्यही नै आउँछ। मैले तपाईँलाई खालि देखाइ मात्रै दिएको। ल, यो पिबी जति कम भयो त्यति राम्रो छ, पछि हेर्नु होला। एलटिपी चाहिँ रेफरेन्सको लागि लिएको, यो मैले पहेँलो बनाएको छु, सरी यहाँ पनि म पहेँलो बनाइदिन्छु। यो भनेको चाहिँ के भने तपाईँलाई यसलाई मैले भएको डेटा 10 रुपियाँको डेटालाई 100 रुपियाँमा मिल्न खोज्ने बनाएको भने हो। यहाँ चाहिँ पर्सेन्टेज भएकोले गर्दा चेन्ज गर्नु परेन, यिनीहरू चाहिँ नम्बर भएकोले गर्दा चेन्ज गर्नु पर्यो। त्यसपछि अब यो यता हुँदै जाँदा अब हामी हेरौँ इपिएस। अहिले हामीले सबभन्दा हेर्ने भनेको ऱ्याङ्किङ गर्नको लागि इपिएस कसको सबभन्दा ठुलो अथवा हाइएस्ट आयो भनेर ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि सबभन्दा राम्रो इपिएस सोल्टीकै छ, सोल्टी 1 नम्बर भइहाल्यो, एसएचएल, केडिएल 2 नम्बर आयो। त्यसपछि बाँकी सबै के छन् त घाटा छन्, घाटा भयो भने कम घाटा बन्दीपुरको छ, त्यसपछि सिजिएच छ, त्यसपछि ओएचएल छ। सो दुईवटा मात्रै पोजिटिभ भयो, यसरी ऱ्याङ्किङ गऱ्यौँ। अब पी जति कम भयो त्यति राम्रो। अब हामी पीबाट ऱ्याङ्किङ गरौँ अथवा एकपल्ट ल बुक भ्यालुबाट पनि ऱ्याङ्किङ गरिदिन्छु म, तपाईँलाई सजिलो हुन्छ बिस्तारमा तपाईँले गर्नुलाई। बुक भ्यालु पनि लार्जेस्ट भएको राम्रो। सो ओएचएल 1 नम्बर रहेछ है बुक भ्यालुमा चाहिँ। यहाँ उसको यो साल मात्रै इपिएस नेगेटिभ भएको रहेछ, बुक भ्यालु त यसको यस त बल्ले बल्ले पो रहेछ, 267 दोस्रोमा मात्रै आयो सोल्टी, तेस्रोमा टिआरएच, त्यसपछि केडिएल, सिजिएच। अब यो 100भन्दा मुनि भएकोलाई चाहिँ मैले खासै मन पराउँदिनँ। त्यसपछि इपिएसटिटी नहेरौँ, अब पी हेरौँ। पी भनेको चाहिँ सबभन्दा कम भयो भने त्यो सबभन्दा राम्रो। भन्न खोजेको के भने थोरै रुपियाँ लगानी गर्दा नै त्यति कमाइन्छ, अथवा 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ। अब नेगेटिभ र जिरो भएका काम लाग्दैन, त्यसको अर्थ त नेगेटिभ इन्कम छ, यो डेटा ठिक होइन। त्यसो भए चाहिँ सबभन्दा राम्रो पीको आधारमा केडिएल अथवा उसको इन्कमको आधारमा चाहिँ केडिएल सबभन्दा राम्रो रहेछ अहिलेको प्राइस र इन्कमको कम्पेरिजन गर्ने हो भने, अथवा 1 रुपियाँ कमाउन झन्डै झन्डै 79 रुपिस खर्च गर्नुपर्छ भन्ने रहेछ भने त्यसपछि दोस्रोमा सोल्टी रहेछ, 1 रुपियाँ कमाउन 81 भनेपछि पी हेर्ने हो भने यो दुइटा यसरी ऱ्याङ्किङ भयो। त्यसपछि हामी जाउँ, अब पिबी उता हेरिहाल्यो, किन हेरिरहनु, मतलब यता बुक भ्यालु हेऱ्यो, तपाईँले बिस्तारमा हेर्नु होला। एलटिपीसित मतलब छैन। अब अघि हामीले के भन्यो भने इपिएसका आधारमा हामीले ऱ्याङ्किङ गऱ्यौँ, तर इपिएस भनेको त 100 रुपियाँमा पाउँदा अथवा एउटै प्राइसमा पाउँदाखेरि चाहिँ त्यो ऱ्याङ्किङ ठिक छ, तर बजारमा त्यो भाउमा पाउँदैन। नपाए चाहिँ हामीले के गर्नु पर्यो, इल्ड निकाल्नु पऱ्यो। इल्ड भनेको चाहिँ एलटिपी, अहिले पाइने प्राइसका आधारमा यो इपिएस चाहिँ कति पर्सेन्ट हो भनेर, यो जहिले पनि पर्सेन्टेजमा हुन्छ है। सो यहाँ हेर्नु न, मैले 100ले गुणा गरेको छु। सो सबभन्दा टप केडिएल, दोस्रोमा एसएचएल आयो, अरूको चाहिँ नेगेटिभ अर्निङ इपिएस चाहिँ इल्ड नै नेगेटिभ आयो। भनेपछि अहिले हामीले लगानी गर्दा केही पनि कमाउने भइएन भन्ने कुरा यसले देखायो। त्यसपछि मैले के निकालेँ भने यिनीहरूको जस्तो कमर्सियल ब्याङ्कहरूको जस्तो छुट्याएर डिस्ट्रिब्युटेबल प्रफिट कति हुन्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि मैले के गरेँ, अहिलेसम्मको रिजर्भलाई ल्याएँ र रिजर्भको आधारमा चाहिँ, किन बाँड्ने प्रफिट पनि त्यही रिजर्भमा हुन्छ, त्यो भनेपछि रिजर्भ धेरै भयो भने त राम्रो हो नि भन्ने हिसाबले मैले चाहिँ रिजर्भ ल्याइदिएँ। रिजर्भ धेरै भएपछि एक नम्बर ओएचएल आयो। रिजर्भ ओएचएल त खतरा पो रहेछ यार, 2 अर्ब 70 करोडको रिजर्भ छ। आमामा। अनि दोस्रोमा सोल्टी नै रहेछ, 1 अर्ब 96 करोडको रिजर्भ, टिआरएच 92 करोडको रिजर्भ, केडिएल 5 करोडको रिजर्भ। अब यो तर यति भन्दैमा यही एक नम्बर दुई नम्बर भन्नु मिल्दैन, किनभने क्यापिटलको एगेन्स्टमा चाहिँ पर सेयर कति रिजर्भ हो, त्यही भएर मैले यहाँ नम्बर अफ सेयर ल्याएँ। अनि नम्बर अफ सेयर ल्याइसकेपछि चाहिँ प्रति सेयर चाहिँ रिजर्भ कति हो भनेर यहाँ हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मुख्य प्यारामिटर भयो। यसमा पनि म अलिक फरक रङ लगाइदिन्छु, सेतो रङ लाउँदाखेरि यसलाई वास्तै नगर्नुपर्ने भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। ल, अब यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, त्यसले गर्दा हामी यसमा हेरौँ प्रति सेयर रिजर्भमा कति छ। भोलि बोनस दिने त रिजर्भ भएको पैसाले दिने हो। अहिले इपिएस नेगेटिभ भए पनि पुरानो रिजर्भबाट बाँड्न मिल्ने रहेछ भने त उसले बाँड्न सक्छ नि त। यसरी हेर्दाखेरि सबभन्दा ओएचएल एकदमै राम्रो कम्पनी, 100 रुपियाँको सेयरको 228 रुपियाँ रिजर्भ छ भनिसकेपछि त यो त मालामाल कम्पनी भयो। दोस्रोमा सोल्टी होटल आयो, तेस्रो 47 रुपियाँ रहेछ कसको, टिआरएच आयो, केडिएल जम्मा 7 रुपियाँ, त्यसभन्दा मुनि सिजिएच, सिटी, बन्दीपुर, यिनीहरू त अब यो पोजिटिभ छ, यिनीहरू दुइटा नेगेटिभै छन्, रिजर्भै नेगेटिभ छ। तर यो भनेको 47% रिजर्भ छ भने त राम्रो हो, यो 7% रिजर्भ छ भने हो, यो 0.2% त के काम लाग्यो, यिनीहरू पनि काम लागेन। तर अब त्यसो भएपछि यो रिजर्भ यो सबभन्दा टप छ भन्दैमा यही राम्रो हो कि होइन भन्ने त अहिलेको प्राइसबाट हामीले किन्नुपर्छ। फेरि कुरो आउँछ यिल्डकै, त्यसले गर्दा म यहाँ यिल्डबाट सर्ट गरिदिन्छु। त्यो भएपछि तपाईँ रिजर्भ धेरै हुँदा चाहिँ हाम्रो अहिले हामीले किनेको प्राइसले चाहिँ कसरी ऱ्याङ्किङ गर्छ भन्दाखेरि हामीले अहिले हालेको प्राइसमा अहिलेको एलटिपी, यो एलटिपी चाहिँ 25 मेको है, तपाईँले कहिले हेर्नुहुन्छ त्यही अनुसार यसलाई रेफरेन्सको रूपमा लिनु होला। सो अहिलेको प्राइसमा किन्दाखेरि चाहिँ सबभन्दा राम्रो धेरै रिजर्भ पर्सेन्टेज रहेको चाहिँ 32.55 भयो ओएचएल, यति पर्सेन्टेज है 100ले गुणा गरेर। सो तपाईँले यदि 701 रुपियाँ किन्नु भने चाहिँ रिजर्भ चाहिँ तपाईँको भागमा 32%भन्दा माथि पर्छ अहिलेकै प्राइसमा। पुरानो प्राइसमा 100मा हो भने त 228% पर्थ्यो। अब यो सबैबाट डिभिडेन्ड त दिँदैन, तर डिभिडेन्ड यहीँबाट दिने भएकोले गर्दाखेरि उसले यहाँबाट यतापट्टि जस्तो इपिएस नेगेटिभ भए पनि यो पालि डिभिडेन्ड दिन यहाँबाट दिन पनि सक्छ। र दोस्रोमा चाहिँ टिआरएच आउँदो रहेछ, तेस्रोमा सोल्टी आयो, चौथोमा केडिएल आयो। अब खासै राम्रो त छैन होटल, तर ऱ्याङ्किङ गर्दा यस्तो देखियो। अब तपाईँले अर्को एउटा विचार गर्नुपर्ने कुरा के छ भने तपाईँ ट्रेडिङ गर्दै, यो चाहिँ फन्डामेन्टलको कुरा भयो, ट्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ जति कम फ्लोटेड सेयर भयो त्यति कर्नरिङ गर्छन् प्लेयरले, चलाउँछन्। त्यसले गर्दा हामीले अब त्यताबाट पनि एकपल्ट हेरिहेरौँ फ्लोटेड सेयर सबभन्दा कम हुने कुन छ। ओहो, सबभन्दा कम हुने ओएचएल नै रहेछ, जम्मा 35,53,000 किता मात्रै, 35 करोड मात्रै फ्लोटेड। जबकि यो त अति नै राम्रो कम्पनी पो देखियो त। अहिले यो इपिएस नेगेटिभ भएर यत्रो रिजर्भ छ, 32%को चाहिँ रिजर्भ मेन्टेन गरिरहेको छ। अनि अर्को यी हेर्नु भने थाहा हुन्छ नि 32% पनि के को, यहाँ त 228%को रिजर्भ छ, 32% भने त अहिलेको प्राइसमा हिसाब गर्दा, तर उसको फेस भ्यालुबाट हिसाब गर्दा 228%। यी हेर्नु न, उसको नम्बर अफ सेयरै कति छ, 11 मिलियन छ अथवा 1 करोड 18 लाख छ। यो भनेको 1 अर्ब 18 करोड क्यापिटल हो। 1 अर्ब 18 करोड क्यापिटलले 2 अर्ब 70 करोड रिजर्भ राखेको छ भने चाहिँ दुई गुणाभन्दा माथि रिजर्भ छ नि त। त्यसरी हेर्दाखेरि त्यस्तो पनि अनि यति थोरै किता पनि भएको कारणले गर्दाखेरि यो चाहिँ प्लेयरले चलाउन सक्ने हुने रहेछ। र यहाँ पनि तपाईँले हेर्नु भने यो चाहिँ मैले यहाँ 10ले भाग गरेको छु। त्यसको अर्थ चाहिँ के भने यसको नम्बर अफ सेयरलाई चाहिँ मैले 10ले भाग गरेर 100को फेस भ्यालुसँग मिल्ने गरी सेयर घटाएको छु। तपाईँले यति थोरै यसको सेयर होइन भन्नु होला भनेर मैले भनिदिएको, सेयर यति होइन, मैले 10 लाख 10ले भाग गरेर अरू 100 रुपियाँका फेस भ्यालुसित कम्पेयर गर्न सजिलो बनाएको। र यसको चाहिँ हेर्नुभयो भने 36 करोडको चाहिँ फ्लोटेड सेयर रहेछ, यसको 35 करोड, 36 करोड, यसको 58 करोड, यसको 63 करोड, यसको चाहिँ अलि धेरै 1 अर्ब 35 करोडको रहेछ। टिआरएच ठुलो रहेछ, सिजिएच अझ ठुलो, सबभन्दा ठुलो सिटी देखियो, जबकि सिटी यस्तो घाटामा छ। भनेपछि त यसो हेर्दा त ओएचएलै धेरै कुराले टपमा देखेँ, खालि इपिएस र इपिएस यिल्डले चाहिँ टपमा देखिएन, किनभने अहिले नेगेटिभ इपिएस छ, तर पहिलेको रिजर्भमा धेरै पैसा छ, त्यहाँबाट डिभिडेन्ड दिन सक्ला भन्ने आश गरौँ। अब उसले त्यो रिजर्भ छुट्याएको हुँदो रहेछ, मैले यिनीहरूको ब्यालेन्स सिट पनि हेरिसकेँ के के हो भनेर, कहीँ म्यान्डेटरी रिजर्भ छ र त्यो बाँड्न नपाउने हो कि भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिएन। तपाईँले कतै पत्ता लगाउनु छ भने कमेन्ट गर्नु होला। ल, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने तपाईँसित अब अर्को चाहिँ यो Q3को एनालिसिसमा ओभरअल नेप्सेकै आउँछ, त्यसमा चाहिँ नेप्सेकै ओभरअल टप 5, टप 10, टप 20 तपाईँलाई जुनसुकै छुट्याउन चाहनुहुन्छ छुट्टिने गरी मैले बनाउँछु। सकेसम्म धेरैवटा इन्डिकेटर प्रयोग गरेर तपाईँलाई अर्को भिडियोमा भेट्ने गरी अहिले भने बाई बाई।